You know guys, यदि विश्वमै सुन मन नपर्ने र सुन मन नपराउने केटी को भन्यो भने चाहिँ म पहिलो नम्बरमा पर्छु होला। धाक लगाएको होइन गाइस, सिरियसली र रियली कुरा गरेको। मलाई चाहिँ झुट बोल्न मन पर्दैन र झुट कुरा पनि गर्न आउँदैन, सायद त्यही भएर पनि होला म प्राय एक्लै नै हुन्छु के होइन। अनि त्यसपछि ढाँटे होइन, साँच्ची भने मलाई सुन मन नै पर्दैन। कोही कोही हुन्छ यस्तो यस्तो केटीहरू, बरु मलाई बजारको हुन्छ नि त्यो 100-150 रुपियाँमा पाउने त्यो एकदमै धेरै मनपर्छ, बरु किनी किनी फेरि फेरि लगाउने होइन। तर सुन चाहिँ मैले पैसा नभएर होइन, फेरि पैसा छ, अलिअलि छ, भगवान्को कृपाले सब छ, तर मन नै पर्दैन क्या सुन। यो चाहिँ मैले मम्मीको जबरजस्तीले गर्दा दुइटा छेडेको हो। अनि यहाँ तल लाउन सकिन्छ नि त किनेर सुनको होइन, धेरैजनाले लाउनु पनि हुन्छ नि त लेडिजहरूले, तर मलाई चाहिँ मन पर्दैन। बजारको त अब लुगा अनुसारको म्याचिङ म्याचिङ लगाउनु पर्यो नि त, अनि इयरिङहरू फेरि फेरि लाउनु पनि पाइन्छ होइन। अनि मलाई चाहिँ फेरि फेरि लगाउन नै मनपर्छ के, बरु सस्तै होस् तर फेरि फेरि लगाउँ क्या, म चाहिँ त्यो अलिकति त्यस्तो टाइपको छु है। अनि मलाई चाहिँ सुन साँच्चीकै मन नै पर्दैन, मैले ढाँटे होइन, गफ पनि लगाएको होइन, धरो धर्म। भर्खर बिहान भइरहेछ, पानी पनि खाएको छैन सिरियसली। अनि हुन त अहिले सुनको भाउ कस्तो आसमान छोइसक्यो होइन, म्याटर गर्दैन अब, जसरी पनि सबैजनाले अब युज गर्नेहरूले अथवा चाहिनेहरूले त त्यो जसरी पनि किनि नै हाल्नुहुन्छ, लगाइ नै हाल्नुहुन्छ होइन। तर मलाई चाहिँ खास किन होला है, छोरी मान्छे भएर पनि सुन मन नपर्ने चाहिँ मै होला सायद, विश्वमै एक नम्बरमै मै पर्छु होला, मन नपर्ने सुन खासै मन पर्दैन।